दर्शकवृन्द नमस्कार। नयाँ सरकार आइसकेको छ, नयाँ अर्थमन्त्री आइसकेका छन्, नयाँ गृहमन्त्री पनि आइसकेका छन्। बालेन मन्त्रीमण्डलको पहिलो बैठकले नै गौरीबहादुर कार्की नेतृत्वको जुन आयोग बनेको थियो जेनजी आन्दोलनको अध्ययन र अनुसन्धान गरेर कारवाही सिफारिस गर्न सो आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गर्यो। पहिलो दिन निर्णय भयो, भोलिपल्टै त्यो कार्यान्वयनमा पनि गयो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परिसकेका छन्। नेकपा एमाले सडक र सदन दुवै तताउने निर्णय गरिसकेको छ। सडकमा टायर बल्न थालिसकेका छन्, एमालेका कार्यकर्ताहरू आन्दोलित भइसकेका छन्। नेपाली काङ्ग्रेसले पनि केही न केही निर्णय गर्ने नै छ पक्कै पनि। यसको प्रभाव के पर्न सक्छ त सेयर बजारमा? त्यस्तै नयाँ सरकार र नयाँ अर्थमन्त्रीले पदभार ग्रहण गर्ने बेलामै, गर्ने बित्तिकै जुन 15वटा कानुनहरू छन् जो नेपालको विकास र समृद्धिका लागि बाधक मानिएका छन्, ती कानुनहरूलाई खारेजीको प्रक्रियामा लैजाने निर्णय गरेका छन्। त्यसको प्रभाव चाहिँ के त? नयाँ सरकारको जुन स्पिरिट देखिएको छ गरिहाल्ने, तत्कालै एक्सनमा जाने, त्यसको प्रभाव के त? त्यस्तै इरान युद्ध, यसको प्रभाव के? विश्वमा इरान युद्धको प्रभाव कस्तो परिरहेको छ विश्वको सेयर बजारमा, नेपालमा अब कस्तो प्रभाव पर्न सक्छ? नेप्से के भन्दैछ? नेप्सेको प्राविधिक अवस्था कस्तो छ? चार्टले के भन्दैछ? भोल्युमले के भन्दैछ? बजार अब कसरी अघि बढ्न सक्छ त? यावत विषयहरूमा आज हामी चिरफार गर्दैछौँ।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
एउटा जानकारी गराउन चाहे तपाईँहरूलाई, बजारको चिरफारको एउटा प्रिमियम प्रोडक्ट छ, त्यो हो चिरफार न्युज लेटर। बजारमा के भइरहेको छ, अब के हुन सक्छ, आगामी रणनीति केही अलि लामो समयको लागि, लङ टर्मको लागि अथवा सर्ट टर्मको लागि के चाहिँ गर्न सकिन्छ त, कस्ता स्टकहरूलाई वाच गर्दै गर्ने, वाच लिस्टमा कस्ता स्टकहरू राख्ने, स्ट्राटेजी कस्तो बनाउने, यो विषयहरू, यी यावत विषयहरू समेटेर हामी न्युज लेटर बनाउँछौँ। हरेक शनिबार तपाईँको हातमा न्युज लेटर आइपुग्छ रिटर्न फर्मेटमा र मङ्गलबार चाहिँ हामी वेबिनार गर्छौँ र न्युज लेटर विशुद्ध नेपाली भाषामा हुन्छ, बुझ्न सबैलाई सजिलो भयो। र मङ्गलबार चाहिँ जसरी तपाईँले अहिले यो भिडियो हेरिरहनु भएको छ त्यसरी नै लाइभ वेबिनार हुन्छ, जसमा तपाईँले आफ्नो प्रश्नहरू पनि राख्न पाउनुहुन्छ, क्वेसन एन्सरको सेसन हुन्छ त्यो। यो न्युज लेटर तपाईँ यदि सब्सक्राइब गर्न चाहनुहुन्छ भने जसले तपाईँलाई रणनीति बनाउनलाई सहयोग गर्छ, जसले तपाईँलाई बजार बुझ्न सहयोग गर्छ र बजारको आगामी मुभ कस्तो हुनसक्छ त त्यो बुझ्न निकै सहयोग गर्छ। एउटा वाट्सएप नम्बर हामी राखिदिन्छौँ यो भिडियोको डिस्क्रिप्सनमा, त्यो वाट्सएपमा न्युज लेटर भनेर लेख्न सक्नुहुन्छ अथवा त्यही नम्बरमा कल गरेर पनि तपाईँले बुझ्न सक्नुहुन्छ थप। मैले जुन यी 15वटा कानुनहरूको कुरा गरेको छु, यी 15वटा कानुनहरू चाहिँ खारेज गर्ने त्यो निर्णय गरेका छन् अर्थमन्त्रीले। 2013 सालमा बनेका, 2019 सालमा बनेका यी पुराना पुराना कानुनहरू जसले चाहिँ काम गर्न रुकावट, जस्तो तपाईँले सुनिहाल्नुभयो कुलमान घिसिङ जो अनुभवी प्रशासक हुन्, मन्त्री पनि भए, उनले के भनेका थिए एकचोटि भनेदेखि नेपालमा बरु मान्छे काट्न सजिलो छ, वन काट्न त्यति गाह्रो छ। कानुनहरूले गर्दा यी निजी वन जङ्गल राष्ट्रियकरण ऐन छ, विभिन्न ऐनहरू छन् नि, यी ऐनहरूले गर्दा यी ऐनहरू चाहिँ खारेज गर्ने र यो खारेज गर्नुपर्छ यी ऐनहरू भन्ने सुझाव कसले दिएको त? निवर्तमान अर्थमन्त्री रामेश्वर खनालको संयोजकत्वमा एउटा उच्चस्तरीय आर्थिक सुधार सुझाव समिति बनेको थियो, एउटा आयोग भनौँ न। त्यो समितिले जुन सुझाव दिएको थियो त्यसैमा टेकेर अहिलेका अर्थमन्त्रीले यो निर्णय लिए। र उनले के पनि भनेका छन् डाक्टर स्वर्णिम वाग्लेले भनेदेखि विगतमा जुन जुन समितिहरू बने ती समितिहरूले दिएका महत्त्वपूर्ण सुझावहरू हामी कार्यान्वयन गर्दै लैजान्छौँ। र उनले जोड के दिए भने यो रामेश्वर खनाल नेतृत्वको जुन उच्चस्तरीय आर्थिक सुधार सुझाव समिति छ, यसले दिएका सुझावहरू त क्रमशः कार्यान्वयनमा लगि नै हाल्छौँ हामी, उनले त्यो भनेका छन्। र महत्त्वपूर्ण कुरा के गरे त स्वर्णिम वाग्लेले भने बजेट बन्दैछ, जेठको 15मा त बजेट संसदमै प्रस्तुत गरिसक्नुपर्छ, जम्मा 2 महिना मात्रै समय बाँकी छ। एउटा आमूल परिवर्तन ल्याउन सक्ने किसिमको बजेट, त्यसको हामी तयारीमा छौँ। उनले पहिलो आफ्नो पत्रकार भेटघाट मन्त्री बनिसकेपछि त्यसमा र अर्थमन्त्रीको पदभार ग्रहण गर्दै गर्दा भनेका कुराहरू उनी निकै महत्त्वपूर्ण कुराहरू छन्। र यहाँनिर विशेष कुरा के छ भनेदेखि अर्थमन्त्री कस्तो किसिमका छन्, निजी क्षेत्रलाई अलिकति खुल्ला छोड्नुपर्छ।
विश्वास गर्नुपर्छ सरकारले निजी क्षेत्रलाई। हाम्रा ऐन कानुनहरू कस्ता भए त नियन्त्रणमुखी, एकदमै नियन्त्रण गर्ने, नियमनमुखी मात्रै हुनु पर्यो, नियन्त्रण गर्ने किसिमको हुनु भएन। काम गर्नलाई अलिकति खुल्ला वातावरण दिनु पर्यो। र अर्को कुरा चाहिँ के भनेदेखि करको दायरा अलिकति बढाउनु पर्यो, बरु दरलाई धेरै माथि लैजानु भएन। संसार कहाँबाट कहाँ पुगिसक्यो, विश्व कहाँबाट कहाँ पुगिसक्यो, हामी किन निकै तल छौँ त भन्दा किनकि सरकारले निजी क्षेत्रलाई त्यसरी खुलेर काम गर्नै दिएन। त्यो बुझाइ छ अहिलेका अर्थमन्त्रीको र गभर्नरको बुझाइ पनि त्यही छ फेरि। त्यसैले अर्थमन्त्री र गभर्नरको ट्युनिङ चाहिँ निकै राम्रो हुन सक्ने सम्भावना देखिएको छ। स्पष्ट कुरा यही हो। र अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि यही यो रामेश्वर खनालको जुन संयोजकत्वको समिति छ त्यसले पुँजी बजारका सम्बन्धमा पनि महत्त्वपूर्ण सुझावहरू दिएको छ। जस्तै गैर आवासीय नेपालीहरूलाई नेपालको पुँजी बजारमा भित्र्याउने भनेर 15औं वर्षदेखि लेखिँदै मात्रै आयो, नीति मात्रै बन्यो। त्यसको नीतिभन्दा पनि अझ यसलाई यसरी भनौँ, योजना मात्रै बन्यो, लेखियो मात्रै, तर कार्यान्वयनमा गएन। अब चाहिँ यो समितिले के सुझाव दियो भन्दाखेरि एउटा गैर आवासीय नेपाली परिचय पत्र हुन्छ, त्यो परिचय पत्रको आधारमा के गर्ने त भन्दाखेरि नेपालको दोस्रो बजारमा गैर आवासीय नेपालीहरूलाई पनि सेयर खरिद बिक्री गर्न दिने, त्यसो गर्नुपर्छ भनेर सुझाव दिएको छ। करको विषयमा पनि सुझाव दिएको छ। यो जुन 7.5 र 10% कुरा छ, अग्रिम कर कट्टीको कुरा मात्रै छ, अहिले आयकर ऐनमा त्यो मात्रै व्यवस्था छ, त्यसमा स्पष्टता हुनु पर्यो, अन्तिम करको रूपमा व्याख्या गरिनु पर्यो भन्ने छ। त्यो विषयमा पनि सम्भवतः यो सरकारले केही न केही गर्छ। अब यहाँनिर अर्को कुरा म तपाईँलाई के देखाउँदैछु भनेदेखि पहिले नै हामीले यो प्रस्तुत गरेकै कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सेयर बजार सुधारको एजेन्डाहरू छन् ती एजेन्डाहरू निकै नै सकारात्मक एजेन्डाहरू छन्। यी सबै कार्यान्वयन हुँदै जाँदाखेरि चाहिँ पक्कै पनि सेयर बजारमा यसले निकै नै आमूल परिवर्तन नै ल्याउँछ, स्पष्ट हो यो कुरा। अब यही बिचमा फेरि राजनीतिक सरगर्मी कस्तो भयो त? जुन मैले अघि नै भने भदौ 23 को घटनामा जेनजी आन्दोलनको जम्मा 2 दिनको यो घटनाहरू छन्, भदौ 23 र भदौ 24 को। 23 को घटनामा पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई सरकारले पक्राउ गरेको छ प्रहरीले। अब यो विषयमा सडकमा नाराबाजी हुन थालिसकेको छ, सडकमा टायर बल्न थालिसक्यो। नेकपा एमाले यसको हामी सशक्त प्रतिरोध गर्छौँ, किनभने यो राजनीतिक प्रतिशोध हो भनिसकेको अवस्था छ। अनि यता नेपाली काङ्ग्रेसले पनि केही न केही आधिकारिक आफ्नो धारणा ल्याउला नै। अब यो अवस्थामा देशभरि बलियो सङ्गठन भएको नेकपा एमाले र नेपाली काङ्ग्रेस यदि यी दुवै सडक र सदन मार्फत यदि आन्दोलनमा गयो भने के हुन्छ त भन्ने विषय। अब यसमा म तपाईँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने सरकार निकै बलियो छ, संसदमा 2/3 बहुमत झन्डै छ, शक्तिशाली सरकार हो। बजेटमा अरू कुनै पार्टी चाहिँदैन, राजसपा एक्लै काफी छ, उसले बजेट पास गर्न सक्यो। अरू कुनै पनि कुरामा कुनै पार्टीको सदनमा शून्य मात्रै हो, सरकारले त शून्य मात्रै नै हो अहिले। कानुनमा त कुनै पनि कुरालाई अगाडि बढाउनु उसलाई समस्या छँदै छैन, त्यति राम्रो अङ्कगणित छ, जनताले त्यति शक्ति दिएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई। जहाँसम्म सडक आन्दोलनको कुरा छ, स्पष्ट रूपमा एउटा आयोग बन्यो, त्यो पनि सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वको आयोग। त्यो आयोगले जे सिफारिस गरेको छ त्यही कुरालाई सरकारले कार्यान्वयन गर्दैछ। भनेपछि यसमा पनि कानुनी रूपमा सरकार बलियो छ। अब प्रक्रियागत कुराहरू के होला त्यो अब भोलिको दिनमा चाहिँ बन्दी प्रत्यक्षीकरणका रिटहरू पर्लान् सर्वोच्चमा, त्यसमा सर्वोच्चले आफ्नो व्याख्या गर्ला, आफ्नो फैसला सुनाउला, त्यो आफ्नो ठाउँमा छ। तर सरकार यहाँनिर कमजोर छैन, बुझ्नुपर्ने कुरा त्यो हो। त्यसैले यदि यो आन्दोलनका कारणले केही गिरावट आउँछ बजारमा भने त्यो स्पष्ट रूपमा किन्ने अवसर हो। किन? किनभनेदेखि ठुलो पैसा बजारमा छिरिसकेको छ। त्यो कुरा अहिले हामी प्राविधिक विश्लेषणको पाटोमा देखाइहाल्छौँ कि कारोबार कतिको बढ्दै गइरहेको छ। स्पष्ट रूपमा मैले यो कुरा तपाईँलाई भन्न चाहेँ। धेरैजनाको चासो चाहिँ यही छ कि अब के हुन्छ, यो आन्दोलनले के गरौला भन्ने छ। यदि गिरावट आउँछ भने त्यो खरिदको अवसर हो। र अब अर्को कुरा, अर्को हामीले एकदमै नजिकबाट हेर्नुपर्ने घटना चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ हो इरान र इजरायलको युद्ध, जहाँ अमेरिका प्रत्यक्ष रूपमा संलग्न छ। यो इरान र इजरायलको युद्धका कारण विश्वकै सेयर बजारहरूमा गिरावट आइरहेका छन्।
भारतको कुरा गर्नुहुन्छ भने भारतको जुन सेन्सेक्स छ, नेपालको नेप्से भने जस्तै सेन्सेक्समा 15% भन्दा धेरैको गिरावट आइसकेको छ यो युद्ध सुरु भएदेखि। निफ्टी 50मा त्यस्तै 15-16% गिरावट आइसकेको छ। अमेरिकी सेयर बजारहरूमा गिरावट छ। अरू विश्वका अरू थुप्रै देशका सेयर बजारहरूमा गिरावट आइरहेको छ। किनभने स्ट्रेट अफ हर्मुज, जसबाट चाहिँ विश्वमा प्रवाहित हुने 30% हाराहारीको कच्चा तेल त्यहाँबाट चाहिँ त्यही त्यो बाटो, त्यो समुद्री मार्ग हुँदै विश्वमा पुग्छ, त्यो चाहिँ ब्लक भइरहेको अहिलेको अवस्था हो। यो अवस्था र इरानले अरू खाडीका देशहरूमा पनि हमला गरिरहेको अवस्था, विशेष गरी अमेरिकी बेस क्याम्पहरूमा, त्यसले गर्दा चाहिँ विश्वमै एक किसिमको जुन त्रासदीको अवस्था बनिरहेको छ। यी सबै कुराको प्रभाव चाहिँ सेयर बजारहरूमा परिरहेको छ, विश्वका बजारहरूमा। तर नेपालमा परेन। किनभनेदेखि नेपालमा चाहिँ त्यो विश्वको यो घटनाभन्दा पनि हाम्रो आफ्नै आन्तरिक घटनाले चाहिँ बढी प्रभाव पार्यो। जस्तो चुनावै हुँदैन, अब देश खत्तम भयो, यो सरकारले चुनाव गराउन नसकेपछि त के हुन्छ त, अब देश त द्वन्द्वमा गइहाल्यो नि भन्ने एउटा जुन विश्लेषण थियो, एक नम्बर। दोस्रो नम्बर, चुनाव भयो भने पनि बन्ने त खिचडी संसद नै हो, कसैको बहुमत आउने होइन, सरकार त खिचडी सरकारै त बन्ने हो नि, राजनीतिक स्थायित्व हुनेवाला छैन। दोस्रो कुरा, यी दुई कुराहरू थिए जसले गर्दा लगानीकर्ताहरू त्यति खुलेर लगानी गर्न मानिरहेको अवस्था थिएन। तर निर्वाचन निकै शान्तिपूर्ण भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले एकल बहुमत ल्यायो र सरकार पनि बन्यो। यो खालको अहिलेको अवस्था भयो। र यो अवस्थामा चाहिँ निजी क्षेत्र उत्साहित भइरहेको अवस्था छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा निजी क्षेत्र मैत्री, मैले अघि नै पनि भने, अर्थमन्त्री चाहिँ निकै राम्रो पाएको छ नेपालले अहिले, त्यसैले त्यसको प्रभाव चाहिँ सेयर बजारमा देखिन सक्छ। अब यहाँनिर केही कुरा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ, नजिकबाट निहाल्नुपर्ने कुरा के छ भनेदेखि अप्रिलको 6 तारिकसम्म इरानमा हमला नगर्ने, विशेष गरी इरानका इनर्जी स्टेसनहरू, ऊर्जाका जुन स्टेसनहरू छन् ती स्टेसनहरूमा चाहिँ हमला गर्छौँ हामी भनेको थियो अमेरिकाले, ट्रम्पले त्यसो भनेका थिए। तर अब यो बिचमा नेगोसिएसन गर्ने, वार्ता गर्ने त्यो खालको चाहिँ चरणमा जानुपर्छ भन्ने अमेरिकाको बुझाइ र त्यसको लागि प्रयासरत छ अमेरिका। इरान पनि अब थप क्षति हुनुभन्दा यदि सम्मानजनक हिसाबले त्यो किसिमको स्टेक पाइने भयो अवस्था, सम्मानजनक हुने अवस्था भयो भने सम्झौता नै गर्नुपर्छ भन्ने इरानको पनि बुझाइ। सायद यो बिचमा यी दुई देशका बिचमा र विशेष गरी इजरायल र इरान यिनीहरूका बिचमा चाहिँ केही न केही सम्झौता हुन सक्छ। त्यो हुनु भनेको विश्वकै लागि, विश्वकै अर्थतन्त्रको लागि र सेयर बजारको लागि पक्कै पनि निकै सकारात्मक कुरा हो। यो विषयलाई पनि नजिकबाट हेर्नुपर्ने अवस्था छ। र अर्को महत्त्वपूर्ण घटना जसलाई हामीले नजिकबाट निहाल्नु पर्नेछ त्यो भनेको चैत मसान्तको हामी नजिकै छौँ, ब्याज तिर्नको लागि केही न केही सेलिङ आउँछ नै, त्यसलाई चाहिँ के गर्छ त बजारले, जहाँसम्म लाग्छ यो अहिलेको जुन माहौल बनेको छ यो बिचमा यदि कुनै गिरावट आउँछ भने ठुलो पैसाले पनि, बिग मनी, स्मार्ट मनीले पनि त्यसलाई सेयर थप्ने अवसरकै रूपमा लिन्छ जस्तो लाग्छ। त्यसलाई पनि नजिकबाट हेर्नुपर्ने देखिएको छ। र अब चाहिँ नेप्सेको अवस्था कस्तो रहन्छ त हामी टेक्निकल एनालाइसिस, नेप्सेको प्राविधिक विश्लेषणतर्फ लागौँ। यो नेप्सेको डेली चार्ट हो। नेप्सेको डेली चार्टमा म तपाईँलाई सुरुवातमा के देखाउँदैछु भनेदेखि जस्ट यो जुन क्यान्डल र भोल्युमको मात्रै कुरा गरौँ, टर्नओभरको, किनभने प्राइसलाई यदि राम्रोसँग रिड गरियो भने अरू केही कुराहरू हेरिराख्नै पर्दैन, त्यसले नै सबै कुरा भनि नै हाल्छ। र यहाँ के देखिन्छ भन्नुहुन्छ भनेदेखि जस्तो यो जेनजी आन्दोलनको बेलामा सबैभन्दा तल ठ्याक्कै यो बिन्दुसम्म बजार आयो, जेनजी आन्दोलन पछिको कुरा यो। अनि यो चाहिँ जेनजी आन्दोलन हुँदाको यो भदौ 23 गतेको क्यान्डल हो यो। र त्यसपछि बारम्बार यो भदौ 23 को जुन क्यान्डल छ त्यसलाई चाहिँ पार गरेर माथि जान सकेको थिएन, किनकि यो सेन्टिमेन्ट जुन बिग्रिएको थियो त्यो सेन्टिमेन्ट ब्रेक भएर माथि जान सकेको थिएन। पहिलोपटक यहाँ गयो, फेरि केही गिरावट आयो अनि चुनावपछि बजार ह्वात्तै बढेर माथि गएको अवस्था छ। र यो बिचमा हामीले बनाएका भिडियोहरू तपाईँ हेर्न सक्नुहुन्छ, हामीले लेखेका न्युजहरू, आर्टिकलहरू। म तपाईँलाई हाम्रो युट्युबको भिडियोहरू नै देखाउन चाहन्छु। त्यति बेला जति बेला चाहिँ बजार यो अवस्थामा थियो, यो लेभलमा, यो जोनमा बजार जाँदै गर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ यो भिडियो आएको थियो। 6 महिना अघिको भिडियो हो यो, के बजारमा बटम लाग्यो त भन्ने कुरा आएको थियो, हेर्नुहोस् है। त्यसपछि त्यति बेला एउटा कार्यदल बनेको थियो, त्यो कार्यदल बनेपछि अब के हुन्छ त भन्ने कुरा। त्यसपछि अझै महत्त्वपूर्ण हामीले विभिन्न पोडकास्टहरू पनि गरेका छौँ जहाँ चाहिँ बजारको यो बटमकै अवस्था हो, अब के गर्ने त भन्ने विषयहरू थिए। थुप्रै कुराहरू हामीले गरेका छौँ। चुनावको विषयमा धेरै कुराहरू थिए, चुनावै नहोला कि भन्ने विषय थियो 2 महिना अघि। अबको अर्थमन्त्री को बन्दैछन्, नेक्स्ट अर्थमन्त्रीका रूपमा हामीले स्वर्णिम बगेलालाई प्रस्तुत गरिसकेका थियौँ र चुनाव हुँदैन भनेर सबैले भन्दै गर्दा अब चुनाव होला त भन्ने विषयमा चुनाव हुन्छ नै भन्ने कुरा हामीले प्रस्तुत गरेका थियौँ। तपाईँले यी भिडियोहरू हेर्न सक्नुहुन्छ। र अब के त नेक्स्ट, what next भन्ने विषयमा चाहिँ यो जुन स्विङको हाई छ त्यो हाई भन्दा तल जान मानिरहेको छैन नेप्से इन्डेक्स। अब यहाँ चाहिँ यो जुन एउटा रेड क्यान्डल बन्यो त्यसपछि अब गिरावट आउला, किनकि धेरैलाई प्रफिट भएको छ, प्रफिट बुकिङहरू होला, बजार केही घट्ला भन्ने धेरैको आकलन र एनालाइसिसको विपरीत घट्न मानेन बजार। र मैले फेरि पनि भने यो यदि यसको आसपासको जोन 2900 को आसपासको 2950 छ, यो आसपासको जोनमा यदि बजार खस्छ फेरि गिरावट आउँछ भने त्यो किन्ने अवसर हुन्छ जस्तो देखिन्छ। र यदि टर्नओभरको कुरा गर्ने हो भनेदेखि 23 अर्बको टर्नओभर आएको थियो, अहिले 13 अर्बमा झरेको छ। र यो 13 अर्बको टर्नओभर पनि के हो त, एभरेजमा यो पहिला पहिला जम्मा तपाईँको 4 अर्ब, 5 अर्ब, 6 अर्ब यस्तो कारोबार भइरहेको बजारमा यो पनि ठुलो कारोबार हो। र आगामी दिनमा अझै टर्नओभर बढ्दै जाने सम्भावना बढी देखिन्छ, किनभने बिग इन्स्टिट्युसन्सहरू, इन्सुरेन्सहरू, इभन ब्याङ्कहरू नै उनीहरू पनि थप सेयर थप खरिद गर्ने थप्ने योजनामा देखिन्छ। र अर्को कुरा चाहिँ के देखियो भन्दाखेरि धेरैलाई के लागिरहेको थियो भने हाइड्रो पावरमा त प्रफिट छ धेरैलाई, हाइड्रोमा अब सेलिङ आउँछ, हाइड्रोमा अब प्रफिट बुक हुन्छ, किनभने हाइड्रोमा जुन किसिमको यो क्यान्डल बनेको थियो अब प्रफिट बुक हुन्छ भन्ने थियो, त्यसो भइदिएन, फेरि तपाईँको लगानीकर्ताहरूले हाइड्रो खरिद गरेको देखिन्छ। र यो चाहिँ जुन यो एडजस्टेड चार्टको अल टाइम हाई हो यो हाइड्रोको, त्यसलाई ब्रेक गर्दै माथि माथि क्यान्डल बनिरहेको छ, यसले बजार थप बढ्न सक्ने, हाइड्रो इन्डेक्स थप बढ्न सक्ने सङ्केत गरेको छ। र यदि यो बिचमा फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, यदि यो बिचमा बजारमा केही गिरावट आउँछ भने त्यो स्पष्ट रूपमा खरिदको अवसर हुनेछ, त्यो देखिन्छ। र यसमा तपाईँले के कुरालाई चाहिँ ध्यान दिन सक्नुहुन्छ भने जस्तो इन्डिकेटरमा आरएसआई हेर्नुभयो भने डेली टाइम फ्रेममा आरएसआई चाहिँ 70 भन्दा माथि रेन्ज गर्न थालिसकेको छ र यो भनेको चाहिँ बजारमा राम्रो ठुलो मुभ आउन सक्ने सङ्केत हो। जस्तो पहिला के गर्यो, यहाँ 70, 74, 75मा पुग्यो, फेरि खसेर 70को आसपासमा आएर बढ्दो क्रममा देखिएको छ। यदि आरएसआई फेरि 70 भन्दा माथि रेन्ज गर्न थाल्छ भने ठुलो मुभ आउँदैछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, बजार के होला त अब? यो ओली लेखकहरूलाई चाहिँ सरकारले समाउँदै गर्दा, प्रहरीले समाउँदै गर्दा, पक्रिँदै गर्दा त्यसको प्रभाव बजारमा कस्तो पर्ला त? के बजार अर्को केही अङ्कले 50, 100, 200 अङ्कले घट्ला अथवा नघट्ला? के लाग्छ तपाईँलाई? आफ्नो धारणा स्पष्ट रूपमा कमेन्टमा लेख्न सक्नुहुन्छ। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आजको यो चिरफारबाट चिरफार युनिट म बसन्त पाण्डे बिदा चाहन्छु। नमस्कार।